कहाँ पाइन्छ होइन, अब हामी पनि किनेर लगेर रोप्न मन पऱ्यो।
So dry it no upright is green. So like this by Harka Sampang a mini park go on. And the light Mrs. Just Bush by Brahman Silver President USA.
यस्तो छ दर्शक महानुभावहरू, यो रोज गार्डन फुल निकै गजबले फुलिरहेछ। यता दैनिक हाम्रो यो रोज गार्डनको फुल गोडमेल गर्नुहुने, तपाईँको नाम त के पो? हजुर, चन्द्र राई हुनुहुन्छ। उहाँले यो फुल चाहिँ यस्तो राम्रो फुलाउनु भएको छ। उहाँ नियमित दिनै जसो आउनुहुन्छ यस क्षेत्रमा, काम गरिरहनु भएको छ, गोडमेल गरिरहनु भएको छ, फुल भिजाइरहनु भएको छ। यस्तो छ यहाँको अवस्था। आज विशेष गरी यो रोज गार्डनको फुलको दृश्य देखाइरहेको छु। निकै मजाले निकै गजबले फुलिरहेको अवस्था, गोडमेल भर्खरै गर्नुभएको छ।
छोरी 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 छोरी,
मन पर्यो फुल तपाईँलाई?
हजुर।
ओहो है,
मेरो
नथिङ। ल यस्तो छ है यो रोज गार्डन।
ल एकछिन है, ल स्टार्ट।
बन्द गरिदिनु।
टिकटक बनाउनु भयो? ओहो, कहाँबाट आउनुभयो तपाईँहरू?
कुन धरानबाटै हो?
धरानबाटै हो? भाग्नुभयो त टिकटक बनाएर, लजाउनु भयो?
हजुर होइन, किन बजाउनु,
ए धरानबाटै हो। कस्तो लाग्यो यो ठाउँ?
राम्रो छ, राम्रो छ।
राम्रो छ नि? ओहो, भनेपछि यस्तो बगर घारी अहिले यस्तो बनाएछ
यस्तो रमाइलो ठाउँ लाग्यो होइन,
होइन, यो सकारात्मक पक्ष हो।
है।
यस्तो बगर अब केही न कामको थियो, राम्रो भयो। यो पार्क बनिसकेपछि गऱ्यो भने हुन्छ,
गऱ्यो भने त हुने रहेछ, गर्नु चाहिँ पर
गर्नु पर्यो।
गर्दाखेरि हुन्छ भन्ने खालको चाहिँ यहाँ एउटा इक्जाम्पल देखिएको छ होइन।
एउटा सुन्दर
धरानमा।
अनि यहाँको जस फुलबारीहरू एकदम राम्रो लाग्यो हामीलाई त।
आन्तरिक पर्यटकहरूलाई आकर्षण गर्ने।
यहाँको फुलहरू कहाँ पाइन्छ होइन, अब हामी पनि किनेर लगेर रोप्न मन परिरहेछ।
ओहो, भनेपछि यो फुल देखेर घरमा लगेर रोप्नु मन लागिसक्यो।
कस्तो मन पर्यो होइन, यो फुलहरू चाहिँ लगेर रोप्न मन परिरहेछ मलाई त।
त्यही त, सधैँ यता हामी घर घरमा नर्मल फुलभन्दा पनि फरक छ नि, ठुल्ठुलो फुलिरहेछ, फेरि विभिन्न कलरको।
यस्तो खालको होइन अब। हजुर, फेरि यो फुलहरू हतपत पनि झर्दैन नि त, अनि राम्रो लागिरहेछ।
ओहो, राम्रो लाग्यो, ठाउँ पनि राम्रो, फुल पनि राम्रो।
हजुर, ठाउँ पनि राम्रो, नानीहरूलाई यसो घुमाउन आफू पनि फ्रेस हुन्छ घुम्दै आउँदा होइन।
पहिला त धरानमा घुम्ने ठाउँै थिएन नि, इटरी जानु बाध्यता।
होइन घुम्ने ठाउँ जस अहिले चाहिँ अलिक धेरै नै भएछ। अनि यो पार्क पनि अब देख्दा देख्दै हिजो अस्ति सानो थियो, अहिले चाहिँ धेरै राम्रो ठुलो भइसक्यो होइन।
कता कता घुम्नुभयो यो?
हामी त पर त्यो हजुर आरा धरानसम्म पारिपट्टि नि उताबाट घुम्दै घुम्दै आएको होइन, अनि त्यहाँसम्म पुग्यौँ नानीहरूलाई लिएर होइन।
आरा धरान पुग्नुभयो, पारिपट्टि
आज यसो स्कुल पनि छुट्टी भएको बेला यसो फ्रेस भएर फ्रेस हुनको लागि आयौँ।
भनेपछि जे होस् नानीहरू कता लाने भन्दा ठ्याक्कै अहिले धरानमा श्रम संस्कृति पार्क।
अहिले हजुर एक खालको यो हजुर राम्रो छ नि त, बच्चाहरूलाई नि घुमाउनु ओर्न सजिलो ठाउँ पनि नजिकै पनि।
तर तल बजारभन्दा यहाँ अलिक चिसो पनि छ नि, शीतल पनि छ,
हजुर हजुर त्यही त, शीतल पनि छ, अनि अब बच्चाहरूलाई ल्याउन सजिलो पनि, धेरै टाढा पनि छैन, धेरै अब नजिक पनि छैन, अब डिस्टेन्सको हिसाबले पनि ठिक्क, रमाइलो पनि, सबै कुरा मन पऱ्यो क्या।
सजिलो पनि, टाढो गइरहनु परेन। डिस्टेन्सको हिसाबले पनि ठिक्क, वेदरको हिसाबले पनि ठिक्क, सबै ठिक्क, ठाउँ पनि राम्रो भएका छ
ठिक्क हजुर, सबै जस खालको राम्रो, राम्रो लाग्यो क्या। छोटो समयमा यो अलिकति धेरै प्रगति देखियो क्या यहाँनिर, धराने जनताहरूको यो एउटा प्रगति होइन।
है। साँच्चै धराने जनता दिदीबहिनी, यो चाहिँ विशेष दिदीबहिनी समूहले नै बनाउनु भएको, उहाँहरूकै ठुलो योगदान छ होइन।
हो हो, त्यसलाई हामीले
बिहान बेलुका खाना पकाएर दिनमा फुर्सदको समयमा श्रम गरेर बनेको ठाउँ है यो।
हो, त्यसलाई हामीले एउटा जस पोजिटिभ पक्षबाट हेर्नुपर्छ होइन। उहाँहरू आफ्नो एउटा समय निकालेर आउनुभयो, गर्नुभयो, उहाँहरूको यो प्रगति सबैजनाको हातेमालोले गर्दाखेरि नहुने कुरा केही रहेन रहेछ भन्ने खालको चाहिँ हामीले अब जान्यौँ क्या।
यहीँबाट देखियो।
हजुर हस्, मेरो नाम दुर्गा सुवेदी, धराना।
ल हुन्छ, हस्, धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् न मलाई। धरान। ल हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
हजुर हस्।
यता देखिरहनु भएको छ दर्शक महानुभावहरू, आज विशेष यो फुल खिचेर तपाईँहरूलाई देखाउँदैछु। यो रोज गार्डनको फुल निकै सुन्दर देखिरहेछौँ। यहाँ पर्यटक घुमघाम गर्न आउनेहरूसँग पनि थोरै वार्तालाप गरिरहेको छु। यो रोज यतापट्टि गमलामा राख्नु भएको छ। साँच्चै निकै गजबले फुलिरहेको अवस्था हेर्नु होला। विभिन्न कलरको रोजको फुल, यो ढुङ्गा पनि निकै गजबले पोलिस गरेर ठल्काउनु भएको छ। यस्तो छ दर्शक महानुभावहरू, यो धरानको विकास, धरान यसरी परिवर्तन भइरहेको हामी देख्न सक्छौँ। ठ्याक्कै यो रोज गार्डनदेखि यता तल्लोपट्टि चाहिँ यहाँनिर झाँक्री दह बनिँदैछ। आज ढलाइ गर्दै हुनुहुन्थ्यो, सकभर ढलाइ सिद्धिएको अवस्था हो। यो पनि विशेष दिदी बहिनी समूहद्वारा निर्मित यो रोज गार्डन हो। निकै सुन्दर बनिँदैछ। सरी, यो पनि दिदीबहिनी समूहद्वारा निर्मित झाँक्री दह हो। निकै सुन्दर बनिँदैछ। यहाँनिर आज ढलाइ गरेर सम्पन्न भइसकेको छ भने यहाँनिर एउटा सानो गुफा देखिरहेछौँ, झाँक्री गुफा अथवा यहाँ तल्लो झाँक्री दह, माथिल्लोपट्टि झाँक्री गुफा, यतापट्टि रेलिङ लगाउँदै हुनुहुन्छ। यहाँ देखिरहनु भएको छ यो किम्बुको बोट लगायत यहाँनिर आँपको बोट पनि हामी देखिरहेछौँ। यस्तो छ दर्शक महानुभावहरू, धरानको परिवर्तन, धरानमा भइरहेको श्रमको बारे सम्पूर्ण जानकारी। यो अम्बकहरू फलिरहेको फुलिरहेको अवस्था हामी देख्न सक्छौँ। निकै सुन्दर बनेको छ यो श्रम संस्कृति पार्क। माथि श्रम संस्कृति पार्क प्रवेशद्वार गेट। म तपाईँहरूलाई पूर्ण यो रोज गार्डनमा जोडिरहेको छु। यहाँको अवस्थाबारे जानकारी दिइरहेको छु तपाईँहरूलाई। निकै गजबले फुल फुलिरहेछ। यो साइडमा झन् मजाले फुल फुलेको हामी देख्न सक्छौँ। यस्तो छ। आज चाहिँ विशेष वाटर फाउन्टेन यो मर्मत कार्य भइरहेकोले बन्द हामी देखिरहेछौँ।
यहाँ यस्तो सुन्दर दृश्य देख्न सक्नुहुनेछ। यता हाम्रो मामा पनि भिजाउनलाई सहयोग गरिरहनु भएको छ।
यो
एसडिबी
एसडिबीमा लगाइदिनु पऱ्यो भनेर।
हो त, सहयोग गर्दै हुनुहुन्छ।
त्यो यहाँ सहयोग हाम्रो चन्द्र बहिनीलाई, उहाँ एक्लै हुनुहुन्छ, यो बेला भइसक्यो धेरै बेला आउने होइन, टाइम यस्तो, त्यसले गर्दाखेरि अब यो मुनि मुनिबाट चाहिँ लाइँदैछ।
चन्द्र बहिनी एक्लै हुनुहुन्छ। ओहो, लाउँदै हुनुहुन्छ।
हजुर,
यो तल्लो साइडमा त फुल गजबले फुल्यो मामा।
त्यो यतापट्टि रातो जति के भन्छ यसलाई, के भन्ने हो, किङ, एकदम राम्रो खाले चाहिँ यो साइडमा छ क्या।
है।
तर उतापट्टि अब फेरि डिफ्रेन्ट कलर, कतिवटा कलर हो,
टोटल कति कलर पो भन्नुभयो मामा?
14 हामीले भनेको, तर 14 भन्दा पनि बढी रहेछ, धेरै रहेछ।
धेरै रहेछ नि
14 भन्दा अन्दाजी 17 कलर जति लाग्यो।
अन्दाजी
हजुर, अब हेर्नुपर्छ एकपल्ट यो फुलेको।
है। अनि आज वाटर फाउन्टेन बन्द छ, मर्मत कार्य हो?
त्यो कारण चाहिँ यो सिमल फुलेपछि जुन यो फुलेछ नि सिमल, त्यसको चाहिँ भुवा हुन्छ, त्यो भुवा चाहिँ सर्लक्कै आएर चाहिँ बुझाइदिएछ क्या।
ओहो, ए सबै बुचाएको छ।
त्यो भएर अनि त्यो बुझिएपछि आज अनि खोल्दाखेरि चाहिँ अब पानी फाल्नु पर्यो,
ए आज जे होस् सरसफाइ नुहाइ धुवाइ
सरसफाइ। तर के भन्छ मोटरको उसमा चाहिँ त्यो परेछ क्या।
हुनु। त्यही त ठ्याक्कै यो कपास जस्तो जताततै सेतो सेतो है, यसले ब्लक गरेछ।
यो कपाल हेर्नु न, यो असाध्यै यो चाहिँ दूषित हुँदो रहेछ, सिमल राम्रो हुँदैन रहेछ क्या सिमलको बोट। हेर्नुहोस् न उहाँ माथि यस्तो छ नि त,
ओहो, यो माथिको सबै सिमल नि मामा।
यो माथि फुलेर त्यसको यहाँबाट चाहिँ त्यो थुङ्गा थुङ्गा छ नि, हो त्यसले चाहिँ खतम बनाउनु।
ओहो, सबै आएर यो ब्लकै भयो।
हजुर, यो पानामा पस्यो, त्यहाँदेखि फाउन्टेनमा माथि पानी दिनुपर्नेमा त्यसको अब बुझाइदियो क्या।
ल दर्शक महानुभावहरू, आज विशेष किन बन्द भनेर बुझिसक्नु भएको छ। आज सरसफाइ सफा गरेको कारणले पनि यो बन्द छ। यो सिमलको रुवा जुन यो कपास जस्तो उडेर आएर पानी ब्लक भएकोले चाहिँ आज सरसफाइ गरेर यो बन्द भन्ने कुरो जानकारी दिनुभएको छ। फर्किने बेला भयो माइजू?
अब लगभग।
ल, रोज गार्डन यस्तो छ दर्शक महानुभावहरू, रोज गार्डन निकै गजबले फुलहरू फुलिरहेछ,
आउँदैन। अनि आउनु भने फोन गर्नु हुन्थ्यो नि, अब छिट्टो पुगिहाल्नु।
सेतो लगायतका फुलहरू देखिरहनु भएको छ तपाईँहरूले।
जाउँ अब, जाउँ ल। ऊ पर आइसक्रिम पर्खिरहेको।
रातो फुल
कम्प्युटर सेक्सनमा
यतापट्टि
ल, अब यहाँ बसेर तपाईँले बजाउनु पऱ्यो। अब यहाँ।
देखिरहनु भएको छ। आज यो सरसफाइ गरेर साँच्चै चिटिक्क बनाउनु भएको रहेछ। यहाँ अहिले पानी भर्ने कार्य भइरहेको छ। यो भोलि चाहिँ सुचारू गरिनेछ, हुनेछ। देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो फुल ओहो यस्तो मजाले फुलिरहेछ। वाटर फाउन्टेन पानी लगाइरहनु भएको छ।
विभिन्न ठाउँबाट घुमघाम गर्न आउनुहुने पर्यटकहरू हामी देखिरहेछौँ यस क्षेत्रमा। यो माथिल्लोपट्टि आराधन लगायत श्रम संस्कृति पार्क घुमेर फर्किने पर्यटकहरू हामी देखिरहेछौँ।
अनि कहिले कहिले त गिटार पाउँदैन कि त्यसो टाढो लिएर यसो गर्छ। Jobless friends now. Some right, left, right, Suyam forward, right. हामीलाई काम हुनैपर्छ भयो, काम छैन जोबलेस भयो भने चाहिँ होपलेस हुन्छ। Anything go money, not inside verification money. जो हाम्रो देशमा तपाईँको 70-75सम्म काम दिनुपर्ने। म अहिले बेरोजगारी छु, तर यसो लाग्छ कि बसी खानु मन लाग्छ।
हो।
र आज हाम्रो हर्क साम्पाङको यो हेर्न आयो, यति खुसी लाग्यो। उहाँलाई हामी सबैले सपोर्ट गर्नुपर्छ।
अनि तपाईँ संविधानमा कहिले पनि देखिनँ त, आउनुभयो कि भएन?
हजुर, म पहिला पहिला यो कोकाको पाइप दाम्नु त गयो कि, हजुर उहाँले कराउनु भयो, तपाईँ लडे बडे के गर्नु अङ्कल भन्छ कि।
संविधानमा त देखिनँ नि तपाईँलाई। हो, कोका पाइपमा जानु। हो
तपाईँ हामीले तपाईँको भन्नुहुन्छ भने हाम्रो धरानको लागि उहाँ देउता भन्नुपर्छ।
हो,
उहाँ एउटा विकास गर्ने देउता।
हजुर
तपाईँको हेर्नुहोस् पानी कस्तो छ, उहाँले धरानको लागि कति चिन्छ।
हजुर
अर्को अब 5 वर्ष हामी सबैले भुल्नु उहाँलाई दिनुपर्छ।
हजुर
अहिले यो देशमा तपाईँलाई म नेताहरूको नाम भन्छु, कृष्ण कुमार राई थियो, 15 वर्ष प्रधानमन्त्री अरूको सिंहपुर सारा धेनबहादुर राई, मनोज म्याङ्गो।
हजुर।
अहिले हाम्रो हेर्नु त हर्क साम्पाङले हर्कै बढायो। त्यस्तो मान्छे हामी त तपाईँको हामी त मऱ्यौँ के छ बाबुहरूको लागि। त्यस म 11 को भयो।
तपाईँ कति नम्बर वार्डको? 11 नम्बर वार्डबाट तपाईँ भोट हाल्नुहुन्छ होइन 84मा?
अब यो उहाँ त लक्ष्मीमा मैले उहाँलाई तपाईँको हेर्नुहोस् चुनाव दिँदा लक्ष्मीमा त उहाँको घरमा पुऱ्याएर यति खुसी कि उहाँलाई तपाईँ हर्क हामीले के भन्दा उहाँ तपाईँको पब्लिकमा उहाँले नजितेसम्म जितेपछि उहाँले हामीले कुट्टु मुटुबाट उहाँको घर पुऱ्यायो। देश अहिले गर्दै हुनुहुन्छ, it's very well. उहाँले तपाईँको हामी सबैले सपोर्ट गर्नु।
अन्तिममा जज बुसले बोलेको एकपल्ट गरिदिनुहोस् न।
अब जस यसो हुन्छ। Okay, it's very good Nepal and this like this. Somebody just for one January, February. So dry, no upright is green. So like this by Harka Sampang, a mini park go on. I don't like the Mrs. Just Bush by Brown, so President USA, whether is it a dancing neighborhood? Yes, and the world get pages my very, very happy dancing, never got shelling, my darling here. Oh, one may the summer. Right. You happy? All right, thank you.
Okay, ल thank you.
Okay.
नाम भनिदिनुहोस् न तपाईँ।
मेरो नाम वीरबहादुर तामाङ बाबु तामाङ।
ओहो,
अहिले मेरो उमेर भन्नुहुन्छ भने 72 वर्ष।
72 वर्ष पुग्नुभयो
तर हाम्रो देशमा म विकासमा खुसी लाग्छ तपाईँहरूको लागि है।
है। 72 वर्षको उमेरमा आज घुम्न आउनु भएको छ।
हजुर हजुर
यो ठाउँ कस्तो लाग्यो?
हजुर।
यो ठाउँ
आमै तपाईँको सुरुक रहेछ सर राम्रो। इङ्ग्लिसमा भन्छ वेल डन, नेपालीमा स्याबास। उहाँलाई स्याबास, नेपालीमा स्याबास, इङ्ग्लिसमा वेल डन, भेरी गुड।
वेल डन, स्याबास।
हाम्रो हर्कजीलाई हामीले साह्रै मद्दत गर्नुपर्छ फेरि तपाईँ हामी सबैको लागि।
अङ्कललाई त मैले पुरा उयो घोबा क्याम्पमा भेटे जस्तो लाग्थ्यो।
म हजुर घोपामा तपाईँ इमर्जेन्सी मैले 22 वर्ष जागिर गरेको। अहिले चाहिँ जो मैले जागिर लामो गरेको विदेशमा 22 वर्ष जित्नु।
एकचोटि चरा कराइदिनु न अङ्कल, चरा कराइदिनु न।
हजुर चरा चरा त अब तपाईँले फेरि बोकेर लानुहुन्छ होला।
हजुर।
ए त्यसो तपाईँको त्यस्तो कला पनि छ, ल सुनाइदिनुहोस् न त।
मेरो छ त तपाईँको हेर्नुहोस् ल चरा पहिला सरमा यो हेर्नुहोस् है, यो चाहिँ हाम्रो गाउँघरमा कराउँछ, यसको नाम हो रुपी,
ल आहा, ल
छिटो छिटो छ भन्छ। अर्को चिपेले कता कता भन्छ चिपे।
ओहो,
अर्को तपाईँको यसपछि अब हलेसी, हलेसी। अब तपाईँको नेक्स्ट भन्नुहुन्छ भने कफल पाक्यो। अब यो त सिजनमा है। अर्को कौ कौ भन्छ।
न्युली।
हजुर यो हजुर यस्तो हाम्रो पहाड गाउँमा आउँछ, त्यो एकदम ग्रिन छ। हाम्रो हर्क साम्पाङलाई धेरै धेरै मेरो तर्फबाट धन्यवाद।
धन्यवाद दिन चाहनुहुन्छ।
उहाँलाई हामी सबैले मद्दत दिनुपर्छ, तपाईँ म त्यो भन्छु उहाँलाई हामी सबैबाट सहायता है। लु, thank you very much
ल,
हुन्छ।
सबैलाई। Yeah, I know boy grandpa, my well.
मजा रहेछ नि त फोटो खिच्नु त।
के हो अनुभवहरू देखिरहनु भएको छ। यो रोज गार्डन साँझ पख भिडभाड देखिरहेका छौँ। पर्यटकहरू घुमघाम गर्नु आउनुहुने निकै धेरै सङ्ख्यामा आउनुहुन्छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।